विद्यार्थी सङ्गठनलाई बन्द गरेर, विद्यार्थीको आवाजलाई बन्द गरेर विश्वविद्यालयका समस्या त समाधान हुँदैनन् नि। विद्यार्थी तिनै हुन्, कक्षाकोठा तिनै हुन्, त्यहाँ भत्किएका भवन तिनै हुन्, सबै तिनै हुन्, समस्या तिनै छन्, विद्यार्थी तिनै छन्, होइन, प्राध्यापकको तिनै छन्, सबै त्यही छ, पोलिसी त्यही छ। भनेपछि विद्यार्थी सङ्गठनको चाहिँ ब्यानिङले त त्यो विश्वविद्यालयलाई त सुधार त गर्दैन नि त। भनेपछि सही चाहिँ के गर्दाखेरि सही उपाय उपचार निस्किन्छ त भन्ने कुरामा चाहिँ सरकारले ध्यान दियोस्। त्यसको लागि हामी खबरदारी गर्न चाहन्छौँ र सस्मितजीलाई यही तपाईँहरू मार्फत पनि म चाहिँ आग्रह गर्न चाहन्छु, त्रिचन्द्र कलेजमा वैशाख 25 गते आउनु होला। तपाईँ हाम्रो सरकार हो, यो सरकारसँग हामी नेपाल सरकार हो, यससँग हामी चाहिँ यो सरकारको सफलता नेपालसँग जोडिएको छ र तपाईँको सफलता विश्वविद्यालय क्याम्पसको सफलतासँग जोडिएको छ। अस्ति पनि हामीले भिक्षाम देई भनेर चाहिँ भिख मागेका छौँ। विद्यार्थीले आज विश्वविद्यालयको भित्ताहरू बन्नको लागि, टोयलेट राम्रो, पुस्तकालय राम्रो भन्नको लागि चाहिँ सरकारसँग भिक्षा माग्नुपर्ने अवस्था आइसकेको छ। भनिसकेपछि समस्या कहाँ छ? तपाईँलाई हामी सजग पनि गराउन चाहन्छौँ, तपाईँलाई सचेत पनि गर्न चाहन्छौँ, तपाईँलाई सहयोग पनि गर्न चाहन्छौँ। यो पोलिसीमा चाहिँ एकचोटि हामी बसेर डिस्कसन गरौँ। सरकारवाला निकाय हामी हो, हामीसँग आएर छलफल चाहिँ एकचोटि गर्नु होला। विद्यार्थी सङ्गठनलाई बन्द गरेर, विद्यार्थीको आवाजलाई बन्द गरेर विश्वविद्यालयका समस्या त समाधान हुँदैनन् नि। विद्यार्थी तिनै हुन्, कक्षाकोठा तिनै हुन्, त्यहाँ भत्किएका भवन तिनै हुन्, सबै तिनै हुन्, समस्या तिनै छन्, विद्यार्थी तिनै छन्, होइन, प्राध्यापकको तिनै छन्, सबै त्यही छ, पोलिसी त्यही छ। भनेपछि विद्यार्थी सङ्गठनको चाहिँ ब्यानिङले त त्यो विश्वविद्यालयलाई त सुधार त गर्दैन नि त।